हेलो हाई दर्शक नमस्ते। केएसटिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। म हरि डिसीको तर्फबाट। आदरणीय दर्शकवृन्द, नेपाली गीत सङ्गीत क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आजको हाम्रो बसाइमा चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रका एउटा कुशल व्यक्तित्व, कलाकार प्रेमदेव गिरी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। यसरी मलाई सम्झिएर यहाँसम्म हजुरहरूले आएर जुन केही कुराहरू व्यक्त गर्ने अवसर दिनुभयो, यसको लागि केएसटिभी परिवार साथै हजुर प्रस्तोताप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
यति बेला हामी होटल एकान्तको प्राङ्गणमा चाहिँ रमाइलो कुराकानी गरिरहेका छौँ। के छ, हाम्रो दर्शक श्रोताहरूले यहाँलाई चिनिसक्नु भएको छ होला। नेपाली गीत सङ्गीत क्षेत्रमा रहेर यहाँले थुप्रै गीतहरूमा अभिनय गर्नुभएको छ, त्यसै गरी मुभीहरूमा पनि खेल्नु भएको छ यहाँले है। यहाँको नामदेखि नै सुरु गरौँ अनि यहाँको जन्मस्थानदेखि नै सुरु गरौँ।
हजुर, मेरो नाम प्रेमदेव गिरी। जन्म मेरो 2010 साल 10 महिना 10 गते सुर्खेत स्थित हिलेखालीमा र पिता हरिलाल गिरी, आमा लीला गिरीको म ज्येष्ठ सन्तान हुँ र म 2024 सालदेखि 14 वर्षको उमेरदेखि यो रङ्गमञ्चमा पाइला टेकेको हुँ र अहिलेसम्म त्यसलाई निरन्तरता दिँदैछु।
तपाईँ त एउटा धेरै पहिलेको पुस्ता पनि भन्न रुचाएँ मैले, किनभने अहिले नयाँ पुस्ता हामी जो सङ्घर्ष गरिरहेका छौँ नेपाली गीत सङ्गीत क्षेत्रमा भने, के लाग्छ पहिले र अहिलेमा कलाकारिता गर्दा कतिको अन्तर पाउनु भएको छ र कलाकारिताबाट यहाँले चाहिँ के उपलब्ध गर्नुभएको छ? हाम्रो क्यास टिभी नेपाल हेरेर बस्नुभएका दर्शक श्रोतालाई जानकारी दिइदिनुहोस् न।
यति नै छ। मलाई अब धेरै पुरानो भन्नाले म पनि युगान्तकारी त होइन, र पनि 2024 सालदेखि रङ्गमञ्चमा टेके पनि मैले 2029 सालदेखि एउटा राष्ट्रिय स्तरकै हाम्रा सांस्कृतिक प्रतिष्ठान भनौँ, राष्ट्रिय नाचघरमा मैले सेवा गर्ने अवसर पाएँ र 31 सालदेखि म रेडियो नेपालसँग पनि एउटा गीत सङ्कलनको नाताले, रेकर्डिङको सिलसिलामा, वाद्यवादकको नाताले बजाउने सिलसिलामा मैले झन्डै 45 सालसम्म, 30देखि 45सम्मको दशकसम्म मैले एउटा अग्रजहरूको सँग साथमा वरिष्ठ वाद्यवादकहरू, वरिष्ठ चाहिँ गायकहरू, सबैको सँग साथ गरेँ। अब पहिलाको र अहिलेकोमा के फरक छ भने पहिला पहिलाका गीतहरूमा एउटा जीवन बोल्थ्यो, जीवन पर्यन्त हुन्थे र कलाकारहरूमा एक आपसमा एकदम एउटा सहृदयता, एउटा सम्मान र एक किसिमको मान र एउटा चाहिँ असाध्यै नै राम्रो एउटा संयोजन हुन्थ्यो भने पछि आएर के भयो भने पछि आएर त्यो संयोजनहरू हुने, त्यसरी एक आपसमा कलाकारहरूमा सहृदय हुने खालको भन्दा पनि जब यसले व्यावसायिकता लिइसकेपछि प्रतिस्पर्धात्मक र फेरि पनि अब यो जस्तो प्रविधिको विकासले गर्दा जब यो प्रविधिहरू विकास भयो, त्यो प्रविधि विकासले गर्दाखेरि पनि के भयो भने जस्तो वाद्यवादकहरूलाई अलग गरिदियो, गाउनेहरूले पनि सँगै बसेर अभ्यास गर्नुपर्ने नगर्नुपर्ने भनेर। र पहिलेको र अहिलेकोमा के फरक छ भने पहिला एउटा गीत सङ्गीतमा जीवनहरू बोल्थे, अहिले जोबान छचाल्किन्छ। यो गीतको पाटो हो, हो अपवाद केही छ, त्यस्ता अपवाद पहिला पनि थियो होला, तर गुणात्मक चिजहरू पहिला चाहिँ उत्पादन हुन्थ्यो भने अहिले सङ्ख्यात्मक भइरहेको छ। र अर्को कुरो के छ भने कलाकारहरूमा जुन एउटा सहृदयता थियो त्यो चाहिँ अहिले आएर एउटा कलाकारमा स्वाभिमानीबाट लिएर कलाकारहरू अलिकता अभिमानी खालको या त्यो संस्कार अथवा चाहिँ एउटा संस्कृतिको चाहिँ एउटा के भन्छ त्यसलाई एउटा राम्रो एउटा चाहिँ एकैचोटि परिवर्तन भएर हो वा के भएर हो, पहिलेको र अहिलेकोमा चाहिँ त्यति फरक छ। अलिकता युग परिवर्तन हुन्छ, संस्कृति।
मौलिकता पर तपाईँलाई के लाग्छ नेपाली गीत सङ्गीत क्षेत्र पहिलेको तुलनामा आजभोलि अलिकति नयाँ पुस्ताहरूले मौलिक संस्कृतिलाई चाहिँ बिस्तारै प्याटर्न चेन्ज गरेको हो कि परिवर्तन गरेको हो कि भन्ने अब पुराना स्रष्टाहरूको चाहिँ भनाइ छ, तपाईँलाई कस्तो लाग्छ?
परिवर्तन हुनुपर्छ, हाम्रो जीवनै परिवर्तन, जन्मन्छौँ अनि किशोर अवस्था हुन्छ, युवा अवस्था हुन्छ, हामी एउटा वृद्ध अवस्था हुन्छ। त्यस्तै यो युगको पनि एउटा कुनै पनि संस्कृति संस्कारहरू क्रमशः त्यो परिवर्तन हुन्छ। तर अहिले कस्तो लाग्छ भने अहिले भनेको केवल त्यो चाहिँ एउटा कुनै शिक्षाप्रद गुणात्मक भन्दा पनि एउटा मनोरञ्जनात्मक र एउटा कथा व्यथा भन्दा पनि एक किसिमको एउटा आफ्नो के भन्छ एउटा मनका साना साना व्यक्तता जस्तो। त्यो भएर रचनाहरूमा पनि गायनीहरूमा पनि त्यति मैले भने अघि नै केही अपवाद छोडेर धेरै गम्भीरता चाहिँ छैन।
2024 सालदेखि तपाईँ यो क्षेत्रतिर प्रवेश गर्नुभएको छ। अहिले त विकासको क्रम छ, हरेक कुराहरू चाहिँ सहज छ। जस्तो तपाईँ केन्द्रसम्म पुग्दा पनि हरेक तहबाट सहज छ। त्यति बेला कस्तो हुन्थ्यो जब कि 2024 सालमा त अब केही प्राविधिक कठिनाइहरू पनि थियो होला?
धेरै होइन, प्राविधिक कठिनाइ त अब गाउँघरको त कुरै छोडिदिउँ। अब एउटा केही कार्यक्रम गर्नु पर्यो भने अब त्यसमा चाहिँ कति कुराहरू खट्किन्थे, प्रकाशका कुराहरू, मञ्च सज्जा गर्ने कपडाका कुराहरू, अब तिनी यिनी कुरा छन्। र धन्य धन्नै यो 40को दशकसम्म मैले राष्ट्रिय नाचघरमा काम गर्दाखेरि पनि त्यो बेलासम्म पनि अब रेडियो,
तपाईँ एउटा वाद्यवादक हुनुहुन्थ्यो, मादल चाहिँ यहाँले मादल पनि जे होस् मध्यपश्चिम क्षेत्रकै।
हजुर मादल मैले हो, पहिला म एउटा वाद्यवादक पनि हुँ।
हजुर,
मादल अब गाउँघरमा साधारण नाच्ने गाउने बेलामा मैले मादलहरू बजाउने, मलाई नृत्यमा पनि त्यति रुचि गएन, गाउनेमा पनि त्यति नै, तर बजाउनेमा चाहिँ मलाई रुचि जाने। त्यो भएर त्यही पछि त्यसलाई निरन्तरता दिँदाखेरि मादलतिरै अलिकता म ढल्किएँ र वाद्यवादनतिरै म गएँ।
तपाईँले म्युजिक भिडियो अर्थात् अभिनय गरेका कति तपाईँका कति त्योहरूमा चाहिँ तपाईँले?
अब पहिला यो प्रविधि थिएन। जब 2042 सालतिर एनटिभी नेपालमा चाहिँ त्यो स्थापना भयो, त्यसपछिका दिनहरूमा मात्रै नेपालमा अब यो छायाङ्कन गर्ने यो चाहिँ एक किसिमले भनौँ न अब चित्र युग आयो। अब काम धेरै गरियो, तर पनि यो युगसँग साक्षात्कार हुँदाखेरि मैले पनि केही एउटा यो पर्दाहरूमा हामी स्टेजमा कार्य, हामी त नाटकको चाहिँ रङ्गमञ्चको ऊ हो, रङ्गकर्मी हो, तर पछि चाहिँ मैले यो युगसँगै सहमायित हुनुपर्छ, किनभने युग परिवर्तनशील छ, त्यसलाई पनि आत्मसात गर्नुपर्छ। त्यस कारण मैले केही फिल्महरूमा पनि मैले अभिनय गरेँ र केही म्युजिक भिडियोहरूमा पनि मैले अभिनय गर्ने मौका पाएँ। रेडियो रूपक नाटकहरू, स्टेज नाटकहरू त धेरै खेलेको थिएँ, तिनी त धेरै खेलेँ, धेरै गरेँ, निर्देशनसम्म गरियो। तर यो पर्दाको कुरामा केही विशेष चलचित्रहरू, टेलिचलचित्रहरू र यो म्युजिक भिडियो पनि भन्छ आजभोलि, यसमा अभिनय गरेको छु।
हजुर, अनि ल ठिकै छ। तपाईँको एउटा सुर्खेतबाट काठमाडौँसम्म पुगेर धेरै सङ्घर्ष गर्नुभयो, सङ्घर्षका दिनहरू, यहाँको पारिवारिक पृष्ठभूमिलाई खोतल्दा तपाईँको परिवारमा कति हुनुहुन्छ?
हजुर, पारिवारिक पृष्ठभूमिमा हामी एउटा मध्यमवर्गीय परिवारको, हामी मध्यमवर्गीय परिवार हौँ र तत्कालीन अवस्थामा मेरो बुवाले सानैमा भन्नाले म 10-12 वर्षको छँदै बुवा बित्नुभयो। हामी आमाको लालन पालनमा हुर्क्यौँ र परिवारमा चाहिँ हामी घरको हिसाबले तत्कालीन अवस्थामा 24 सालतिरको मैले आफूले थाहा पाएसम्म बजै मेरो एकजना हुनुहुन्थ्यो, आमा र हामी 5 भाइ बहिनी, त्यति नै हो पारिवारिक हिसाबमा, र एउटा बहिनी, त्यति नै हो।
अहिले पछि बिहे गरेर बच्चा बच्ची के छ अवस्था?
त्यसपछि मेरो बिहे गरेँ। बिहे गरेपछि मेरो अहिले एउटा छोरा एउटा छोरी छ।
हजुर,
मेरो 6 भाइ बहिनी नाति नातिना छन्। छोराको
तपाईँ त अब जस्तो कुरा गर्नुभयो यहाँले, अब तपाईँको बुवा सानोमै अब त्यो भइसकेपछि आमाको साथ सपोर्ट सँगसँगै तपाईँ कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो या?
होइन, परिवारबाट त्यस्तो सपोर्ट यताउता केही थिएन, खालि एउटा गाउँघरको माहौल, त्यति बेलामा जुन गाउँघरमा माहौल हुन्थ्यो त्यही माहौलमा नै हामी त्यसैले हामीलाई एउटा प्रेरणा दियो। अब नाच्नु गाउनु रमाइलो गर्नु ठिकै पनि हो भनेर त्यसरी चाहिँ नकारात्मक सोच आमाहरूले पनि राख्नु हुँदैन थियो। बजाउनुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, राम्रो हो भन्ने खालको सपोर्ट पनि हुन्थ्यो। र परिवारबाट चाहिँ आमाहरूबाट प्रोत्साहन नै हुन्थे।
तपाईँ यति लामो दशकसम्म, यति लामो समयसम्म तपाईँ कलाकारिता क्षेत्रमा काम निरन्तर रूपमा लागिराख्नु भएको छ। भनिन्छ आर्थिक व्यवस्थापन अलिकति कलाकारितामा के छ? यहाँले जस्तो अब आफ्नो जीवन चलाउनलाई त अर्थसँग जोडिएको छ हरेक विधाहरू। के छ, कलाकारिताबाटै बाँच्न सहज रहेछ या गाह्रो रहेछ?
यसो छ, अब कलाकारिताबाट बाँच्न हाम्रो पालामा गाह्रो थियो। हाम्रो पालामा कलाकारिताबाट यो आय आर्जन हुन्छ, यसबाट बाँच्ने भने गाह्रो थियो। तत्कालीन अवस्थामा भएको एउटा रेडियो नेपाल, राष्ट्रिय नाचघर, अब एउटा एकाडेमी, एउटा चलचित्र संस्थान, आखिर यस्ता सङ्गीतका संस्थाहरू त्यति नै थिए। त्यहाँ चाहिँ काम गर्ने मान्छेहरू जो हुन्थे ती जागिरे हुन्थे। अहिलेको जस्तो यस्तो एउटा बाह्य कमाइ थिएन र हुनसक्छ अब अहिले व्यावसायिकतामा गएको हुँदा कसैलाई कमाइ पनि भएको होला, कसैले त्यसले यापन पनि गर्नुभएको होला। तर मेरै मानेमा भन्नुपर्दा मैले सङ्गीतबाट न पहिला पाइन्थ्यो, पाएँ र त्यसपछि पनि मैले एउटा सामाजिक दायित्वलाई वहन गरेर मेरो आफ्नो पाटो छोडिनँ र म व्यावसायिकतातिर पनि जान सकिनँ। र मैले आफ्नो बाँच्नको लागि गीत सङ्गीतलाई नै एउटा सम्वर्धन गर्ने, संरक्षण गर्ने, सङ्कलन गर्ने पाटो छोडिनँ। तर मैले बाँच्नका लागि अथवा आफ्नो कामको लागि 2046 सालदेखि अहिलेसम्म निरन्तर एउटा स्कुलमा अतिरिक्त शिक्षकको हिसाबमा हुन त गीत सङ्गीतकै क्षेत्र हो, तर पनि रङ्गमञ्च नभएर एउटा स्कुलको प्राङ्गणमा मैले दिन काटेको छु।
हजुर,
र मेरो मानेमा चाहिँ मैले अहिलेसम्म जति चलचित्र खेलेँ, जति गीतहरू लेखेँ, जति बजाएँ, पारिश्रमिक मैले कहीँबाट कसैबाट पनि त्यसरी मैले चाहिँ त्यो मूल्य तोकेर यति उति भनेर त्यो काम गरिनँ। दिएका पुरस्कार सम्मानहरू कहिले नाइ भनिनँ, तर आफ्नो कामको मूल्याङ्कन गरेर ज्याला मैले अहिलेसम्म पाएको छैन।
मौलिक कला संस्कृतिको उत्थान र विकासको लागि तपाईँ निरन्तर रहिरहनुभयो।
निरन्तर निरन्तर।
आगामी पुस्ता, नयाँ पुस्ता चाहिँ नयाँ जेनेरेसन अहिले पछिल्लो समयमा अलिकति, अब मैले अघि पनि कुरा गरेँ, अलिकति फरक किसिमको साङ्गीतिक माहौलहरू बन्दैछ। यो पुस्ताले हाम्रो जस्तै तपाईँ लागे जस्तै मौलिक आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको लागि अबको पुस्ताले के गर्नुपर्छ? नेपाली गीत सङ्गीत क्षेत्रमा, नेपाली कलाकारिता क्षेत्रमा के होइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अनि केही कमजोरी अब यो हामीले युगलाई मात्रै सरापेर पिँढीलाई मात्रै गाली गरेर हुँदैन, संस्कार दिने हामीले हो।
हजुर,
र हामीले के गर्नु पर्थ्यो भने जो पुराना एउटा गुरुकुलबाट, एउटा संस्कारबाट सामाजिक मान मर्यादाको जति बेला पालना गर्ने रचनाकारहरू, स्रष्टा, सर्जकहरू थिए, कुरो के पर्यो भने हामीलाई अहिले आएर हाम्रो सृजनात्मक र मौलिकता भन्दा पनि हामीलाई बाह्य प्रभावको सङ्गीतले ढपक्कै छोप्यो। त्यसले गर्दाखेरि हाम्रो, मैले भने नि अघिल्लो पिँढीको पनि कमजोरी होला, हामीले संस्कार दिन सकेनौँ कि, उनलाई चाहिँ हामीले सम्झाउन सकेनौँ कि, अथवा सामाजिक संरचना यसरी गर्नुपर्छ भन्ने मान्छेले नीति बनाउनु सकेन कि, त्यो आफ्नो ठाउँमा तिनी कमजोरी छन्।
सकेनौँ कि
र पनि अहिलेको पिँढीमा एउटा चिन्ताको विषय के छ भने आफ्नो सृजनात्मक मौलिकता चिनारी भन्दा बढी बाह्य प्रभावले उनीहरूलाई छोपेको हुँदा पछि गएर यो पिँढीले यता आफ्नो खोज्दा पनि नभेटाउने, अनि त्यो अनुसरण गरेको चिजहरूकोमा पनि यिनीहरू नबन्ने गर्दाखेरि कतै यो बिचको युग एउटा भिरको चिन्ह भन्छ नि, न तल न माथि भन्छन्, त्यस्तो भन्ने एउटा चिन्ता हो।
फाइदाजनक नबन्ने, अलमलमा परिदिने हो कि? हजुर,
र पनि अझै पनि समय त्यति घट्केको छैन। जस्तो मैले रिमिक्स गीतहरू हेर्छु र रिमिक्स गीतहरू हेर्दा पुराना गीतहरू यो पिँढीले असाध्यै रमाइलोसँग गाएको छ, तर के छ भने एउटा प्रस्तुतिमा त्यसमा आफ्नो मौलिकता अलिक देखिँदैन।
देखिँदैन।
त्यसमा चाहिँ के भने हामीले कहीँबाट ल्याएर यो गीत बनाएको हो कि जस्तो हाम्रो व्यक्ततामा त्यो छ। त्यसले गर्दाखेरि अलिकता म अझै पनि आशावादी छु, हामीले आफ्नो सिर्जना मौलिकतालाई हाम्रो नयाँ पिँढीलाई कसरी हुन्छ उनीहरूलाई चाहिँ सकेसम्म हामीले चाहिँ
मौलिकता दिनुपर्छ।
दिनुपर्छ भन्ने चाहिँ अझै पनि म आशावादी छु।
हजुर,
अब केही बिग्रिँदैछ, अलिअलि बिग्रेको बेलामा सबै बिग्रियो भनेपछि त झन् त्यो सबै खतम हुन्छ।
सबै खतम हुन्छ।
त्यो भएर अझै पनि आशा राख्छु अग्रजहरूले, मैले भने नि हाम्रो पनि दायित्व छ, सबै अग्रजहरूले र एउटा यो कलापट्टिको नीति नियम बनाउनेहरूले समाजलाई एउटा नियम बनाइदिउन्, अघिल्लो सर्जकहरूले उनीहरूलाई एउटा संस्कार दिउन्, शिक्षा दिउन्, अझै पनि केही आउने त्यो।
हजुर, तपाईँहरू जस्तो अग्रजको आशीर्वाद र नयाँ युवा पुस्ताले चाहिँ त्यो आशीर्वादलाई ग्रहण गरेर नेपाली मौलिक गीत सङ्गीत क्षेत्रलाई चाहिँ अझै नेपाली माटो सुहाउँदो चाहिँ बनाउनु पर्दछ। यो पनि मेरो इच्छा। यो रमाइलो कुराकानीसँगै हामी कार्यक्रमको अन्त अन्त चरणतिर आइसकेका छौँ र हाम्रो आजको अतिथि कलाकार हुनुहुन्थ्यो प्रेम देव गिरी हुनुहुन्थ्यो। जाँदा जाँदै केही छुटेका कुरा छन् भने भनिदिनु होला।
सर्वप्रथम त हामी जे जति अहिले यसरी प्रोत्साहित भएका छौँ र जे जति गर्न सकेका छौँ, यो सम्पूर्ण हामीले अँगालेको सम्पदा, यो समाजको सम्पत्ति हो, कला संस्कृति, हामी त्यसका पहरेदार हौँ। र सबै यो श्रवण गर्नुभएका दर्शकहरूलाई मेरो पनि नमस्कार र यहाँहरूप्रति आभार व्यक्त गर्दछु। र मेरो जहिले पनि मैले अन्तर्वार्ताका क्रमहरूमा मैले भन्ने गरेको छु, आफ्नो भाषा, भेष र आफ्नो मौलिकताहरू हराउँदै गयो भने त्यो देशको चिनारी पनि हराउँछ। त्यो भएर आफ्नो स्वाभिमानीको लागि, आफ्नो एउटा स्वतन्त्रता, एउटा सम्मानको लागि, आत्म चाहिँ गौरवको लागि यिनी चिजलाई हाम्रा यिनी भाषा, भेष, भेग, सामाजिक सम्पदाहरू जो हाम्रा चाहिँ सम्पदाहरू छन्, जो पुर्खाहरूले चाहिँ हामीलाई नासो दिएर छोड्नु भएको छ, यसको संरक्षण हुनुपर्छ, सम्वर्धन हुनुपर्छ र यो सबै समाजको सम्पत्तिमा आउँदा यसमा सबैको अपनत्व हुनुपर्छ। गीत हाम्रो, संस्कृति हाम्रो भन्ने खालको सबैमा भावना जाओस् भन्ने यही नै म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण समयलाई हामी समक्ष दिनुभएकोमा। र दर्शक श्रोता, यति बेला जसले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ, कमेन्ट गरिदिनुहोला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भनिदिन नभुल्नुहोला। साथमै तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, सँगै बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला भन्दै यस्तै स्रष्टा गायक गायिका, नेपाली गीत सङ्गीत क्षेत्रका त्यस्ता व्यक्तिहरूसँग फेरि पनि अर्को बसाइमा भलाकुसारी गर्ने बाचा गर्दै यो बसाइबाट म हरि डिसी पनि बिदा चाहन्छु। नमस्ते।